त्यस्तो त भइहाल्छ नि हो। अब भ्यालेन्टाइन डे दिन फुल लगेर दिउँला, गर्लफ्रेन्ड रिसायो भने चक्लेट किनिदिउँला।
ए झ्याउ रहेछ। हो।
कस्तो झ्याउ?
ए त्यो गर्लफ्रेन्डलाई घुमाउनु जानुपर्छ भन्छ, गर्लफ्रेन्ड रिसाउँछ अरे, फकाउनु पर्यो, अनि भेट्न जानु पर्यो। ओहो, के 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 त्यो भ्यालेन्टाइन डे आउँछ, के के डे आउँछ अरे। ओहो।
म त तपाईँले झ्याउ भन्दा त बाते ढुङ्गामा पलाउने झ्याउ हो कि रुखमा पलाउने झ्याउ लाग्छ कि पानी मुनि पलाउने झ्याउ लाग्छ कि भनेर सोचिरहेको थिएँ। तपाईँले त त्यस्तो भनेको।
अनि तपाईँको ड्राइभिङ लाइसेन्स त?
ड्राइभिङ लाइसेन्स त मैले 16 वर्षमै झिकेको नि।
ए
अनि तपाईँको यस्तो हो क्या, अब तपाईँको 17 वर्षकोसँग पट्यो होइन, अब बोल्यो, घुम्नु गइएला, कता गइएला, अब भरे उसको बाउ आमाले कम्प्लेन गरिदेला होइन, अब भगाएर बिहे गरियो भने नि कम्प्लेन गर्दा जेल हालिदियो भने तनाव हुँदैन?
हजुर। अँ अँ हजुर। ए ल, तपाईँ त धेरै सोच्दो रहेछ, छ्या।
अनि गाह्रो छ नि। अनि अब ल त्यस्तो कम्प्लेन नगर्ने भनेको भए चाहिँ, कम्प्लेन नगर्ने भनेको चाहिँ कस्तो भने अब तपाईँको पैसा धन सम्पत्ति टन्नै छ भने चाहिँ तपाईँको कम्प्लेन गर्दैन होइन।
हजुर।
अब हामीसँग त पैसा पनि छैन, केही पनि छैन, रूप पनि छैन, पढाइ पनि छैन, कहाँबाट हेर्नु?
छैन, धन पनि छैन, केही पनि छैन। ए तपाईँको त उमेर छ त, भर्खर 18 भइरहेछ।
हजुर
उमेर छ कि तपाईँको अझै 18 भइरहेछ भर्खर त।
उमेर छ नि, अब म नि अब 20-21 वर्ष पुगेर चाहिँ बिहे गरौँ कि भनेको, खै केटीहरूले नै हेर्दैन। तपाईँहरूको हेटौँडातिर बहिनीहरू छैन?
बहिनीहरू छ, कति धेरै छ।
18 वर्षकोहरू?
18 वर्षको, 18 त होइन, त्यस्तै छ होला। मेरो जस्तो बहिनी छैन लु।
बहिनी नै छैन?
अह।
खै तेरिका
हो, मेरो सब ठुलो मम्मीको साइडपट्टि पनि सबै मेरो दिदी छ, अनि बाबापट्टिको ठुलो मम्मी पनि सबै दिदी, अनि मम्मीपट्टिको पनि ठुलो मम्मीको सबै ठुलो मम्मी ठुलबा सबै दिदीहरू छ कि।
के ए दिदी नै दिदी मात्रै। अब अलिक जेठो भएको भए त खै दिदी मिलाइदिनु न भन्थे, अब कान्छो परे।
ए ल पर्नु हुँदैन हो, झ्याउ हुन्छ।
हजुर
ल पर्नु हुँदैन, झ्याउ हुन्छ।
कस्तो झ्याउ?
ए त्यो गर्लफ्रेन्डलाई घुमाउनु जानुपर्छ भन्छ, गर्लफ्रेन्ड रिसाउँछ अरे, फकाउनु पर्यो, अनि भेट्न जानु पर्यो। ओहो, के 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 त्यो भ्यालेन्टाइन डे आउँछ, के के डे आउँछ अरे।
ए त्यस्तो त भइहाल्छ नि हो। अब भ्यालेन्टाइन डे दिन फुल लगेर दिउँला, गर्लफ्रेन्ड रिसायो भने चक्लेट किनिदिउँला।
ए झ्याउ रहेछ। ओहो।
म त तपाईँले झ्याउ भन्दा त बाते ढुङ्गामा पलाउने झ्याउ हो कि रुखमा पलाउने झ्याउ लाग्छ कि पानी मुनि पलाउने झ्याउ लाग्छ कि भनेर सोचिरहेको थिएँ। तपाईँले त त्यस्तो भनेको। त्यो त अनि चक्लेट सक्लेट दिएर फुलसुल दिएर ए फकाइहालिन्छ नि हौ। नरिसाउ न, तिमीसँग जिन्दगी बिताउने मै हो नि भन्दै क्या।
यतिको गफ आउने मान्छेले चाहिँ गर्लफ्रेन्ड बन्छ, ट्राई गर्नु।
हजुर
यतिको गफ आउने मान्छेले यति गर्लफ्रेन्ड बनाउँछ, ट्राई गर्नु।
अब यस्तो हो नि त हो। मैले भनिनँ तपाईँ मसँग ल पर्ने,
हजुर।
तपाईँ मसँग ल पर्नुहुन्छ?
कहाँ हो भाइसँग लगाउँछ क्या।
अनि हो त्यही हो क्या। 17-18 वर्षको केटीहरू भेट्ने भेटिँदैन, भेटे पनि अब लपै पर्नु मान्दैन।
ओ
अब 21 वर्ष तपाईँहरूको उमेरकोले अब हामीहरू मलाई अब हेर्नै हेर्नु हुँदैन, अनि भाइ भन्नुहुन्छ, अनि अब हावा बोलो भन्नुहुन्छ।
करियर बनाउनु, करियर, यसो लभसप गर्नु हुँदैन।
हजुर
करियर बनाउनु, लभसप गर्नु हुँदैन। पैसा भएपछि जब पनि आउँछ पछि पछि।